हाल काठमाडौँका विभिन्न रुटहरूमा हाम्रा 89 बसले यात्रुहरूलाई सेवा दिइरहेका छन् र यो सङ्ख्या बढाउँदै लैजाने तयारी भइरहेको छ। तर विडम्बना, महानगर यातायात प्रालीकै नाम, रङ र डिजाइन समेत नक्कल गरी सोही आकार प्रकारको बस यात्रु झुक्क्याउने गरी सोही रुटमा चलिरहँदा हामी सञ्चालक मात्रै होइन, यात्रुहरूले समेत विविध समस्या झेलिरहेका छन्। यसबारे पटक पटक हामीले सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउँदा पनि कुनै कारवाही भएको छैन। नियमअनुसार सम्बन्धित निकायमा दर्ता गराई आवश्यक प्रक्रिया पुर्याएर गरिएको व्यवसायमा सोही काम र नामको अर्को कम्पनी सञ्चालन गर्ने अनुमति सम्बन्धित निकायले दिँदैन। तर विद्यमान नियम कानुनको धज्जी उडाउँदै महानगर यातायात सञ्चालनको सुरुवाती दिनबाटै निर्बाध रूपमा नक्कली महानगर यातायात सोही रुटमा सञ्चालन भइरहेका छन्। महानगर यातायातप्रति यात्रुहरूको अपार माया र विश्वास छ। त्यसैले यात्रुहरू कुरेरै भए पनि राता बसहरू चढ्ने गर्दछन्। तर उही रङ र नामको बसले उनीहरूलाई झुक्क्याउने गरेको छ। विडम्बना यतिसम्म छ कि यात्रुहरूले बसमा आफ्नो महत्त्वपूर्ण कागजात भएको झोला छुटाउँछन्, छुटेको झोला लिन महानगर यातायातको सम्पर्कमा आउँछन्। उनीहरूले यात्रा गरिरहेको महानगर यातायात भने त्यतिखेर सक्कली हुँदैन, नक्कली महानगर यातायात हुन्छ र उनीहरूको सामान फेला नै पर्दैन। नक्कली महानगर यातायातले पैदल यात्रीलाई ठक्कर दिएर भागेपछि पीडितहरूले प्रहरीमा खबर गर्छन् र महानगर यातायातको कार्यालयसम्म पीडितहरू आइपुग्छन्। कतिपय अवस्थामा अनुसन्धानपछि मात्र यथार्थ पत्ता लाग्छ। धेरैजसो केसमा त्यसरी दुर्घटना गराउने गाडी चिन्न नसक्दा पीडितहरूले न्याय नै पाउन सकिरहेका छैनन्। यस्तो अवस्थामा महानगर यातायात प्रणालीले अनावश्यक झन्झट बेहोर्नु परेको छ।